गाला साला रन्किने पारादिन्छु नि फेरि।
धुवाँ उडा दे, धुवाँ उडा।
मैले थाहा पाइनँ के।
टाउको अलग, जिउ अलग भइसकेको छ, होइन?
तल किन गर्ने, यहाँ मुखमा?
मैले बिहानदेखि भनिरहेको छु कि मलाई एकदम tension. Hello everyone, welcome to our new day, new vlog छ। स्वागत छ तपाईँहरूलाई एउटा नयाँ भ्लगमा, त्यही पनि बब्बालवाला प्र्याङ्क भ्लगमा है। सो तपाईँहरूले थम्बनेल र टाइटल देखेर हेरिसक्नुभयो होला कि के गर्दैछु आज मैले म्याडमजीलाई भनेर, होइन? सो गाइस, तपाईँहरूको डिमान्डमा है, सबले भनेको थियो, "दाइ, यस्तो यस्तो त गर्नु, यस्तो यस्तो गर्नु" भनेर। मैले नेभर है, मैले कहिले पनि ट्राई गरेको थिइनँ यो भ्लग है। सो आज चाहिँ मलाई लाइक एउटा कन्फिडेन्ट आयो तपाईँहरूको कमेन्टहरू देखेर, होइन, मैले ट्राई गर्छु भनेर सोचेँ। बट के हो भने म नर्भस त अभियसली छु है, किनकि यो कुरो मेरो लागि लाइफमा फर्स्ट टाइम हो है। फर्स्ट टाइम किन भन्दा नि मैले अहिलेसम्म त्यो कुरोलाई, जो कुरोलाई हात लगाएको छुइनँ, त्यो कुरोलाई मैले आज ट्राई गरेर, I mean, try गर्ला भन्दा पनि तपाईँहरूको अगाडि भिडियोमा, होइन, लाइक एउटा प्र्याङ्क भिडियोलाई कसरी सक्सेसफुल बनाउने भन्ने टाइपको कुरा गर्नु खोज्दैछु है। सो त्यसको लागि तपाईँहरूको मलाई माया र सपोर्टको एकदम जरुरत छ अहिले चाहिँ है। अनि अर्को कुरा के हो भनेदेखि अब धेरै मान्छेले, धेरै भाइहरूले, धेरै दिदीहरूले, बहिनीहरूले मलाई भनेको, "दाइ, यो प्र्याङ्क गर्नु" भनेर, होइन। तपाईँहरूको आइडिया मैले आजमाउँदैछु मेरो भ्लगमा। सो आजको भ्लग चाहिँ तपाईँहरूलाई थाहा भइहाल्यो टाइटल र थम्बनेल देखेर, होइन। सो मैले यो सिगरेटको प्र्याङ्क गर्न लागेको छु म्याडमजीसँग। मैले बिहानदेखि भनिरहेको छु कि मलाई एकदम टेन्सन भइरहेछ भनेर, होइन। टेन्सन भएको मतलब कि यस्तो कुरोहरू युज गर्ने। सो यो चाहिँ मैले प्लानिङ गरेको थिएँ, 3-4 दिनदेखि मैले ब्यागमा राखेको छु है। सो तपाईँहरूको यसको कन्डिसन पनि हेर्न सक्नुहुन्छ, मेरो ब्यागमा राखेर, होइन, सबै टुक्रिसकेको छ, I mean भाँचिसकेको छ, टुक्रिन त भन्दिनँ। तर मैले चाहिँ आज सिगरेटको प्र्याङ्क गर्न लागेको छु गाइस। फर्स्ट टाइम मेरो लाइफमा मैले यो कुरो पक्रेर तपाईँहरूको अगाडि मैले प्र्याङ्क गर्न लागेको छु है। सो यो कुरो चाहिँ मेरो लागि एकदम डेन्जर हुनेवाला छ, किनकि यो कुरो मेरो लागि मेरो लाइफमा सबभन्दा हेट हुने कुरो, मलाई स्मोकिङ कसैले गर्छ नि जब, मलाई त एकदम गाह्रो हुन्छ। बट तपाईँहरूको डिमान्डमा मैले यो प्र्याङ्कमा आज युज गर्न लागेको छु है। सो हेर्नु सक्नुहुन्छ, मेरो यो खोलको पनि कन्डिसन अलग अलग, टाउको अलग, जिउ अलग भइसकेको छ, होइन। सो अहिले चाहिँ यहीँ राख्छु म। म्याडमजी अलरेडी ड्युटीबाट निस्किसक्नु भएको छ, उहाँको पनि अलिकति माइन्ड खराब छ, होइन। सो मैले चाहिँ के भन्ने भने हल्का उहाँसँग रिस देखाएर, होइन, तपाईँहरू भन्नु, म उहाँ आउनुभन्दा अगाडि प्र्याङ्क गरौँ कि होइन, यसो खिर्की खोलेर खाएको जस्तो गरौँ कि होइन, लाइक मलाई चाहिँ अलिकति कन्फ्युज छु। बट म उहाँ जस्तो दैलोबाट आउँछ त्यस्तैखेरि त्यो खिर्कीबाट, यो चाहिँ मेरो विन्डो हो, मेरो घरको विन्डो हो, होइन। सो यहाँ चाहिँ मेरो एउटा खिर्की छ। सो आजको त्यो खिर्कीलाई म युज गर्नु लागेको छु, होइन। खिर्की चाहिँ भन्छ हाम्रो दार्जिलिङतिर, खिर्की नै भन्छ, तपाईँहरूकोतिर नेपालमा ढोका, झ्याल भन्छ है, सरी, नेपालमा झ्याल भन्छ, हामीतिर चाहिँ खिर्की भन्छौँ। सो म यो झ्याल खोलेर सिगरेट खानु लागेको छु है। लाइक खानुभन्दा नि जस्ट बालेर हातमा आधी बनाएर रेडी गर्छु है। सो म्याडमजीले चाहिँ देखोस् कि लाइक अब मैले के गरिरहेको छु भन्ने टाइपको। दैलोमा आइसकेपछि टक्कै, होइन, दैलो चाहिँ खुल्लै छोडिदिन्छु, होइन। आज चाहिँ टक्नु गर्ने चान्सहरू दिँदिनँ, किनकि सडनली छिर्यो भने त थाहा हुन्छ नि त, लाइक के गर्दैछ भन्ने टाइपको, होइन। सो म चाहिँ हतार हतार फ्यालेर ढोका बन्द गर्ने कोसिस गर्छु। बट अनि अर्को कुरा, मैले क्यामेरा खतरा ठाउँमा लुकाउन लागेको छु आज मैले, स्पेसली त्यो कुना भन्ने ठाउँमा, त्यहाँ चाहिँ मैले आज क्यामेरा लुकाउनु खोज्दैछु। बट let's see guys है, के हुन्छ कस्तो हुन्छ मलाई केही थाहा छैन। म अलरेडी नर्भस भइसकेको छु यो प्र्याङ्कमा, होइन। अर्को कुरा, भोलि उहाँको छुट्टी हो, मेरो ड्युटी छ फेरि। मेन भनेको त्यो छ, भोलि हामी दुईजनाको सँगै छुट्टी छैन। सो त्यही भएर यो प्र्याङ्क चाहिँ मैले आज भोलि, उहाँको भोलि छुट्टी आज गर्नु लागेको छ, किनकि मन दुखे पनि जे दुखे पनि आजै दुखोस् कि भोलि ड्युटीमा गएर उहाँलाई गाह्रो हुनसक्छ। त्यही भएर उहाँको छुट्टीको अग्लो दिन मैले गरेको छु गाइस। म खतरा किडनी युज गर्ने मान्छे नि खासमा, हेर्नु नि यहाँ आयो दुख्यो। सो मैले किडनी युज गरेर उहाँको डे अफको अगाडि दिन गरेको छु गाइस, होइन। मलाई तपाईँहरूको माया र सपोर्टको एकदम जरुरत छ। मैले कुटाइ खाएँ, त्यो तपाईँहरूको जिम्मेवारी। मलाई नाना भाती भन्यो, तपाईँहरूले पनि सुन्नै पर्छ। त त्यसको लागि मैले यो प्र्याङ्क तपाईँहरूको लागि, स्पेसली तपाईँहरूको मलाई लट अफ कमेन्ट आएको छ मेरो टिकटकको उयसमा, होइन, युट्युबमा, होइन, तपाईँले एकचोटि दाइ सिगरेटको प्र्याङ्क गर्नु, सिगरेट खाएको प्र्याङ्क गर्नु भनेर। सो म त खाँदिनँ यो कुरा, होइन। सो त्यही भएर यो प्र्याङ्क चाहिँ मैले आज गर्नु लागेको छु।
So let's start guys. म क्यामेरा सुट गर्छु, ए सरी सेट गर्छु है। सो क्यामेरा सेट गर्छु। म्याडम चाहिँ आउनु अलमोस्ट निक्लिनु लागेको छ, बट म फोन पनि गर्छु एकचोटि उहाँलाई है।
हेलो।
हजुर, कतिखेर निक्लिने?
खै थाहा छैन, टालिनु भएको छैन, यहाँ डिस्कस गरेर।
को डिस्कस गर्यो?
यहाँ सबैजना म्यानेजर।
ए खलिबली, तपाईँ हिँड्नु न निक्लेर।
कस्तो हो? के भएको तपाईँ?
कस्तो त्यस्तै हो नि। अनि के त अनि 11 बजिसक्यो, 11 बजीसम्म यस्तो 11-12 भइसक्यो बेबे।
के भएको तपाईँ?
अनि तपाईँले 11 बजी निक्लिन्छु भनेको होइन अघि मलाई?
हजुरको दिमाग सही ठाउँमा छ नि?
हजुर,
हजुरको दिमाग सही ठाउँमा छ नि? हजुर के बोलिरहनु भएको छ?
अनि तपाईँले 11 बजी ड्युटी भनेको होइन अनि अघि?
अनि यहाँनिर क्यास टाढी नभए हिँड्न पाउँदैन, ठिक छ?
अनि
त्यही माथि आज धेरै रस थियो, ठिक छ? त्यही माथि यहाँनिर आइटम हाम्रो अर्को अर्को ब्रान्चमा लिएर जान्छ कहिले, ठिक छ?
अनि
त्यसमा यहाँनिर त्यो आइटम लिएर आउँदाखेरि यहाँनिर त्यो आइटम सर्ट रहेछ, ठिक छ?
अनि
त्यो सर्ट भयो भने हाम्रो टाउकोमा आउँछ नि त त्यो त।
ओके।
अनि त्यो सर्ट भइसकेपछि त्यो ब्रान्चको अर्को ब्रान्च मान्छेलाई बोलाएर यो हाम्रो आइटम होइन, यो कसरी सर्ट आयो भनेर त्यो कुरा गरिरहेछ यहाँ।
ए अनि सकेपछि आउने तपाईँ?
अनि सकेपछि
अराउन्ड कति मिनट लाग्छ?
टाइम लाग्छ, टाइम लाग्छ।
हजुर, अझै टाइम लाग्छ?
Chain and bracelet. Chain and bracelet.
ल
Sorry, you can talk on the phone for 1 minute.
Hello, ल ल बाई है। हेलो, म राखेको, बाई। ल गाइस, फोन चाहिँ मैले आफैले कट गरेँ है म्याडमजीको, किनकि उहाँ रिसाउनुहुन्छ नि त। उहाँ सबभन्दा रिसाउने भनेको फोन कट गरेँ भने हो क्या। आम्मामा, त्यसै बित्थामा रिसाएर होइन फोन कट गर्दै हल्का रिस उठाएको छु। सो यसैको उयसमा मैले चाहिँ सिगरेट खाएको प्र्याङ्क, धुवा उडादे धुवा उडादे गर्ने प्र्याङ्क गर्न लागेको छु। Let's start. So म क्यामेरा सेट गर्छु, कहाँ राख्ने कसो राख्ने होइन, म चाहिँ त्यहाँ राख्ने कोसिस गर्छु। सो त्यहाँबाट चाहिँ यहाँ मैले सिगरेट खान्छु यो खिड्की खोलेर होइन। सो मेरो क्यामेरा त्यहाँ हुन्छ होइन। सो गाइस, म तपाईँहरूलाई क्यामेरा सेट गरेर टक्कै कहाँ राख्ने कसो राख्ने होइन है, त्यसपछि म तपाईँहरूसँग फेरि एकचोटि भेटघाट गर्छु। त्यतिखेरको लागि मेरो फ्यामिलीहरूलाई जस्ट हेर मात्रै है, तिमीहरू जस्ट हेर, आज खतरा प्र्याङ्क हुनेवाला छ। सो गाइस, मैले चाहिँ क्यामेरा यहाँ सेट गरेको छु यो एङ्गलमा है। I don't know कति के कभर गर्छ मलाई थाहा पनि छैन होइन। सो बट म ट्राई गर्छु कि यहाँ होस् म। सो उहाँ यहाँबाट हेरेर त्यो क्यामेरालाई नदेखिकन मसँग बोलोस्, बट I don't know त्यहाँ मेबी देख्छ जस्तो लागिरहेछ, तर मेरोमा कुनै पनि अप्सन छैन होइन। So let's start guys. अनि मैले एउटा सेकेन्ड ठाउँ देखेको छु, म ट्राई गर्छु है त। सो गाइस, क्यामेराहरू सबै सेट भइसकेको छ है। म्याडमजीले अलरेडी फोन गरिसकेको थियो कि उहाँ निस्किसके भनेर होइन। सो मैले चाहिँ सिगरेट पनि हातमा लिइसकेको छु। कस्तो हुँदो रहेछ, कसरी पक्रिन्छ मलाई थाहा पनि छैन। नखाने मान्छे भएपछि यस्तो कुराहरू म त यसरी खान्छु होला हौ अहिले। But let's start. कस्तो हुन्छ यो प्र्याङ्कहरू है। तपाईँहरूले फर्स्ट टाइम तपाईँहरूको डिमान्डमा मैले यो प्र्याङ्क गर्दैछु। क्यामेरा पनि कहाँ छ हेर्नु, तपाईँहरू हेर्नु सक्नुहुन्छ क्यामेरा मैले कहाँ राखेको छु। जुन जुन एङ्गलमा राख्नुपर्ने त्यो एङ्गलमा क्यामेरा छैन, बट इन टप एन्ड मेरो माथि कभरमाथि राखेको छु है। सो यहाँको मोमेन्ट क्याप्चर गरोस् है। Let's start. आजको प्र्याङ्क के कस्तो मलाई केही थाहा छैन। मैले कुटाइ खान्छु, गोदाइ खान्छु होइन, घरबाट निक्लेर जान्छु, मलाई केही थाहा छैन। बट तपाईँहरूको डिमान्डमै मैले यो कुरा गरेको। मलाई यो प्र्याङ्क एकदम सक्सेसफुल चाहियो, तपाईँहरूको माया मलाई कमेन्टभरि चाहियो है। अनि नेक्स्ट प्र्याङ्क के गर्ने भनेर त्यो पनि चाहियो है। सब भन्नु पऱ्यो तपाईँहरूले। So let's start guys. अब यो चाहिँ म खोल पनि हेर्नु न, नखाने भएपछि यस्तो ब्याङ ब्याङ भइरहेको छ कि। उहाँको वेट गरिरहेको छु। उहाँ तपाईँको अहिले कति बज्यो?
अहिले 11:28 भयो। उहाँ अराउन्ड 45 or 50 को राउन्डमा आइपुग्नुहुन्छ घरमा हैन। सो मैले घर सब पनि हल्का मिलाइराखेको छु है, यतातिरहरू पनि हल्का मिलाइरहेको छु। सो सब सेट छ है, कहाँ के कस्तो हुने हो मलाई थाहा छैन, बट let's start guys है। म तपाईहरुलाई म्याडमजी आएपछि उहाँको रियाक्सन, मैले क्यामेरा चाहिँ कस्तो ठाउँमा लुकाएको छु भन्ने मलाई थाहा छ है। सो म्याडमजीको त्यहाँ नजर जाँदैन होला मेबी है, बट म रेडी छु तपाईहरुको लागि खतरा प्र्याङ्क गर्नुमा है। सो मैले क्यामेरा एकदम डेन्जर ठाउँमा लुकाएको छु, अभियसली त्यहाँ म्याडमजीले देख्दैन हैन। अलिकति यसको यो हटाइदिउँ। सो यहाँबाट यो एङ्गललाई एकदम सुट हुन्छ। सो उहाँबाट सट्टै यहाँ आउने हो हैन। म प्लानिङ गर्दैछु क्या कस्तो तरिकाले गर्ने भनेर हैन। सो म यो अलिकति यता तानेर यो पर्दा खोलेर चुरोट खाने प्लानिङ गर्छु है। मलाई के गर्नुपर्छ भने क्यामेरा चाहिँ मैले अभियसली यो ठाउँमा क्यामेरा देख्दैन, अब यो ठाउँमा म्याडमजीले क्यामेरा देख्दै देख्दैन, 100% लेखेर लिनु। सो चुरोट रेडी छ, सलाई खोइ, सलाई पनि रेडी छ हैन। सो let's wait म्याडमजी है। सो म्याडमजी आउनुभन्दा अगाडि म क्यामेरा स्टार्ट गर्छु। अहिलेलाई म क्यामेरा क्लोज गर्छु अनि मेरो क्यामेराको ब्राइटनेस पनि कम गरेर राख्छु है। सो यो कुरा उहाँलाई नथाहा पाओस् है। So let's start guys. म हल्का टिभी पनि अन गर्छु, टिभी अन गर्छु किनकि अहिले ब्राजिलको म्याच स्टार्ट हुन लागेको छ हैन। सो त्यो त मेरो लागि एकदम खुसीको कुरा हो, बट सबभन्दा खुसी कुरा चाहिँ कि यो प्र्याङ्क है गाइस। तपाईहरुको डिमान्डमा आज मैले म्याडमजीलाई सिगरेट खाएको प्र्याङ्क गर्न लागेको छु। त्यतिखेरसम्म लागि म्याडमजी खाना। सो गाइस क्यामेराहरू सेट छ, खिर्की खोलिसकेको छु मैले है। म्याडमजी अलमोस्ट आइसक्नु लागेछ है, बुर्जुमान आइसकेछ हैन। देख्न सक्नुहुन्छ 12 बजिसक्यो हैन। म्याडमजी अलरेडी आइसक्नु भएको छ है। सो म अब स्टार्ट गर्छु मेरो खतरा प्र्याङ्क है। ल गाइस, म्याडमजी हैन उहाँको एकदम एकदम डेन्जर हुनेवाला छ यो प्र्याङ्क है। तपाईहरुले एन्डसम्म हेर्नै पर्ने हुन्छ हैन। So let's start. मैले सब सेट गरिसकेँ, क्यामेरा पनि देख्दैन, केही देख्दैन हैन। अहिले नै चाहिँ म बाल्दिनँ हैन। अहिले उहाँ आउँदासम्म सकिसक्छ होला हैन। उहाँ आउँदासम्म आधी हुनुपर्छ हैन। उहाँ आउँदासम्म मेरो यो प्र्याङ्क आधी हुनुपर्छ है सिगरेट। सो उहाँबाट अलरेडी मेट्रो स्टेसनबाट निस्कि त सकेछ मेबी। एकचोटि फेरि सुन्नु न, हजुर जुस खाने हो? तपाईँ कहाँ हो? कहाँ आइपुग्यो? ल ल ओके। अनि जुस लिएर आउनु भनेर नि। ल ल।
तल बिल्डिङ पनि आइसकेको छ होइन, हतार हतार गरेर let's start. के भयो?
चुरोट खाएर बसेको?
होइन, कसले खान्छ चुरोट?
त्यो किन खोलेको?
त्यो उयो लागेको थियो क्या।
के?
यो हो यता गरेको क्या मैले।
किन गरेको त्यो त?
यो भएर के?
के भएर?
के भन्छ, यो लाइट यता भएको थियो नि त, त्यही भएर गरेको क्या।
चुरोट खाएर बसेको? के खाएको?
केही न के कहाँ गनाउँछ?
चुरोट होइन।
छैन, खाएको छैन क्या मैले।
थाहा पाइनँ के?
के?
यहाँ आउनु अहिले त।
किन?
आहा, तल किन गर्ने यहाँ मुखमा? आ
टोकिदिन्छ अहिले अनि बित्था पा।
किन फ्यान नखोलेको?
हँ?
फ्यान किन नखोलेको?
मलाई गरम भएको छैन नि त, त्यही भएर नखोलेको।
मलाई भयो नि त यहाँ।
सबै कार्डहरू बोकेर गएको छ त, के हो नि?
के भयो त तपाईँलाई?
हुन त के हुन्छ र मलाई यार।
प्रब्लम छ भने लानु।
सोधेको मात्रै हो कि, किन झम्केको फेरि?
अनि किन बढी गरेर त? थाहा छैन कार्ड मैले लिएछु भनेर। कोही होइन अझ।
कसले कसले सिगरेट खाएको छ है? महाकडक्सले खान्छ जस्तो लाग्यो क्या यतापट्टि घरको मान्छेले मलाई।
त्यो किन खोल्या?
कुन चाहिँ?
उठाएर खोले।
यो मैले थोरै खोलेको यार, मैले त बन्द पो गरेको त।
होइन, एक तिन दिनसम्म यो के अरे केही नचलाउने मान्छे आज किन चलाएको?
हजुरले खोलेर आएको क्या यो हो?
मैले चाहिँ किन खोल्नु?
अनि यस्तै थियो त्यो पर्दा त अनि।
यो पर्दा?
अँ।
यस्तो चाहिँ मैले किन बनाउँथेँ?
मलाई के थाहा नि, नखान्छ क्या सिगरेट तिमीले नि?
एक थप्पडले मैले गाला साला रन्किने पारादिन्छु नि फेरि।
अनि यो कसले खोलेको त नि?
किन रुमसुम मिलाएर के?
गाइस, तिम्रो आँखा हो कि उल्लु हो तिमी यार? कहाँ कहाँ क्यामेरा राखेको हुँदा नि देखेको यार। गाइस, फेरि देखेँ क्यामेरा। ए भगवान्, कसम होला,
मलाई प्र्याङ्क नगर्नु, मेरो टाउको दुखिरहेको नि। चुरोट चुरोट बालेर होइन।
कसम होला गाइस, हेर यस्तो मेरो क्यामेरा हेर्नु। सुन्नु त, हातभरि चुरोटै चुरोट गनायो गाइस मेरो, कसम होला। अनि कसरी देख्यो कि क्यामेरा तपाईँले? लम्बेडा जस्तो आँखा घुमाइहाल्नुपर्छ यता त्यता त्यता त्यता। गाइस, म कहिले सक्सेसफुल हुँदिनँ कि यो प्र्याङ्कमा यार।
म पनि दिन्न।
कस्तो ट्राई गरेको होइन, कहिले मेरो हात सुन्नु त यहाँ। लु लु, कहिले जिन्दगीमा मैले होइन प्र्याङ्क मेरो सक्सेसफुल हुनु। कहाँ कुनामाथि क्यामेरा लुकाएको हेर त, माथि कभर लगेज राख्ने माथि क्यामेरा लुकाएको गाइस मैले, त्यहाँ धरी देखियो। खिर्की खोले मैले एउटा कुरा के दैलो थुनेछु कि त यार, दैलो लक गरेको रहेछ, लक नगर्नु पर्ने रहेछ, सडनली आउँथ्यो नि त। सेट यार। गाइस, यो प्र्याङ्क चाहिँ होइन अलिकति अनसक्सेसफुल किन भयो भने उहाँ त एकदम चोर हो के, चोर, जहाँ पायो त्यही हेरिहाल्छ। अनि हेर्नु न फेरि आम्मामामामामामा, तपाईँ कसम मलाई कसरी हेर्छ कि यसरी क्यामेरा बेबे। फेरि युट्युबको पैसा, फेरि युट्युबको पैसा आयो कि, पुरा पैसा देखाउँछ त मलाई त। आमामामामामा, के हो अनि कसम मलाई गाइस, म यो प्र्याङ्कको लागि होइन 3 दिनदेखि कन्टिन्यू मैले चान्स खोजेको थिएँ, कन्टिन्यू मैले प्लानिङ बनाएको थिएँ। आज सक्सेसफुल भएको थिएँ किनकि म छिटो आएर भाइसँग सिगरेट मागेर 3 दिनसम्म ब्यागमा लिएर घुमेको मैले। यो खोल हेरेर, खोल अलग।
खाएको नि।
म सिगरेट खान्छ र? मेरो हात मात्रै गनाइरहेको छ, ब्याग गनाएको छैन। मेरो हात मात्रै गनाइरहेको छ गाइस। 3 दिन भयो मैले कन्टिन्यू तपाईँहरूको लागि यो कुरा, तपाईँहरूले हो क्या मलाई यस्तो गर्नु उस्तो गर्नु भनेर, एक दुईजना भाइहरूले भनेर, बट मैले यो प्र्याङ्क गरेको होइन। म अघिदेखि प्लानिङ, मैले मेरो गल्ती हो कि क्यामेरा लुकाएको त एकदम डेन्जर ठाउँमा हो क्या। तिम्रो आँखा चाहिँ के त्यतै जानुपर्छ क्या। मामा यार।
यस्तो हेर नि, अब के गर्न लागिरहेको कि, अब ढोका बन्द किन गरे त नि?
त्यही हो कि मेरो ढोका बन्द गर्ने।
ढोका बन्द गरेपछि मेरो सक भइहाल्छ मलाई, नत्र कुनै पनि यो आएको थिएन।
Shit यार।
ढोका कसले बन्द गर्नु आएको?
गाइस, नेक्स्ट टाइम चाहिँ होइन म घरभित्र प्र्याङ्क गर्दिनँ होला हौ, होटेलमा लगेर प्र्याङ्क गर्छु होला हौ तिमीलाई। घरमा त देखिहाल्छ क्या अरे, जहाँ राखे पनि।
राख्नै राख्नु मलाई दिमाग खराब भयो, टाउको दुख्यो।
ल हाम्रो साथीहरूलाई भनिदिनु नि त, तपाईँले आज प्र्याङ्क तपाईँले सक्सेसफुल हुन दिएन, तर एक दिन।
मेरो कहिले सक्सेसफुल हुन दिँदैन त, तपाईँको चाहिँ किन हुँदैन म?
आमामा, नाटक होइन अनि। ल गाइस, एनिवे।
म 100चोटि फोन गर्छु, त्यही भएर किन बार बार फोन गर्छ भन्छु, किन बार बार फोन गर्छ भन्छु।
छिट्टेरिका। एनिवे गाइस, बार बार फोन गरेर पनि अलिकति सक भएको रहेछ होइन। अनि
ढोका सोका बन्द कहिले झ्याल नखोल्ने मान्छे झ्याल खोले होला। अझै मलाई भन्छ कि मैले खोलेको भनेर।
अझ धम्की दिएको हो त्यो मैले।
के भन्न खोजेको त नि?
होइन हौ, अनि म त इल्जाम लगाएको नि त, उल्टै थर्काउनु खोजेको क्या तिमीलाई, त्यही भएर हो क्या। सो एनिवे गाइस, यो प्र्याङ्क अनसक्सेसफुल भयो फेरि है, यसले गर्दाखेरि।
अच्छा, जाडो भयो।
सो नेक्स्ट टाइम चाहिँ खतरा प्र्याङ्क गर्ने आँटेको छु मैले, तर यहाँ होइन, म अहिले भन्दिनँ। Next time I think
अब यहाँ आएन भने चाहिँ मलाई थाहा भइसक्यो।
I hope मेरो यो प्र्याङ्क सक्सेसफुल होस् next time. Then thank you so much, हजुरहरूले यति सपोर्ट धरिगएछ। अनि फाइनली हाम्रो 4000 सब्सक्राइबर कम्प्लिट भइसक्यो।
आज किन भ्लग नहाल्यो भने त्यस्तो पो हो कुरा।
मैले हिजै भ्लग हाल्दिनँ भनेर आज प्लानिङ बनाइसकेको थिएँ होइन। सो thank you भन्नु न त हाम्रो फ्यामिलीहरूलाई।
के अयो, टाउको दुखिरहेको।
म्याडमजीको चाहिँ अलिकति मुड खराब छ, किनकि होइन अब हामी जस्तै दुःखमा पनि हाँस्नु सिक्ने चाहिँ मैले यो कुरा सिकेको छु, तर उहाँले सिकेको छैन, उहाँलाई म सिकाउँछु एक दिन है। But thank you so much still, हाम्रो फाइनली 4000 वाचिङ आवर्स कम्प्लिट भइसक्यो, त्यसको लागि धेरै धेरै धन्यवाद है। सो गाइस,
अनि गाइज, भोलि चाहिँ मेरो डे अफ हो, उहाँको चाहिँ छैन।
मैले अघि भनिसकेको छु हाम्रो साथीहरूलाई। सो गाइस, एनिवे, keep watching, keep love, keep supporting.
म नि भन्छु नि। तपाईँले मात्रै भनेर
हजुरको माया हाम्रो लागि एकदम मोटिभेसन हो है, यसै गरी माया गरिरहनु हामीलाई सधैँभरि। सो
आउँदो दिनहरूमा अझै योभन्दा पनि राम्रो राम्रो भिडियोहरू लिएर पाउँ।
यस्तो भन्दा डेन्जर डेन्जर प्र्याङ्क हान्छु होला हौ म। So see you again, bye everyone, love you all.